देवीले भन्नुहुन्छ, यहाँ कुलले भन्नुहुन्छ, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ तिमीले मान है। जस्तै बुहारीले सासूलाई मान, शिर झुकाएर नमन गर, जेठाजुलाई मान, कसलाई माने? जेठाजुलाई मान, ससुरालाई मान, अब श्रीमानलाई पनि मान, मान्नुपर्छ उहाँलाई। किन भन्दा मैले पनि बुबालाई म लमतन्न परेर सुतेर खुट्टा ढोक्थेँ, तर म मस्तको हामी हो। तर मैले दाईहरूलाई के गर्छु, कुल नआएको बेला हात दिन, मैले शिर दिन्छु, उहाँले हात दिनुहुन्छ, तर म शिर झुकाउँदैन, तर शिर चाहिँ दिन्छु, उहाँले हात दिनुहुन्छ। किन? अहिले मेरो बुबा हुनुहुन्न, मूल धामी उहाँ हो भने जस्तै हजुरले पनि श्रीमानलाई के गर्नुपर्छ? शिर झुकाउनुपर्छ, शिर झुकाएर नमन गर्नुपर्छ। होइन म त देउता आए पनि पाउमै पर्छ, पाइयो, तर केवल नकामेको बेला, देउता बोलाउने कपडा नलागेको बेला, आसनमा नबसेको बेला, मन्त्र जप नगरेको बेला, पूजा नगरेको बेला त तपाईँ त मान्छे हो त हो। श्रीमानलाई मान्नु पर्यो, ससुरालाई मान्नु पर्यो, जेठाजुलाई मान्नु पर्यो, अनि पुरोहितलाई मान्नु पर्यो, गुरुलाई मान्नु पर्यो।